सर नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो कर्पोरेट समाचारमा।
नमस्कार सर, एकदम धेरै धेरै धन्यवाद।
हामी घुम्दै फिर्दै रुम्जाटार भने जस्तै हजुरको सोरुममा आइपुगेका छौँ।
हजुर
हजुरले एकदम राम्रो लङ रेन्जको स्कुटर ल्याउनु भएको छ अरे भन्ने सुनेर त्यो कुरालाई हामी कस्टमरसम्म पुर्याउन त कुन माध्यमबाट पुर्याउन सकिन्छ भन्ने एउटा जिज्ञासा लिएर हजुरसम्म हामी आज यो स्कुटर सारथि ES6 को बारेमा केही बुझ्न आइरहेका छौँ।
हजुर हजुर
हजुरसँग केही जानकारी लिएर हामी कस्टमरलाई अहिले तपाईँको फ्युलको प्राइस हाई भए सँगसँगै इभीमा सिफ्ट हुनेको सङ्ख्या अत्याधिक छ।
हजुर
उहाँहरूले राम्रो स्कुटर, गुणस्तरीय स्कुटर पाउनु भएको छैन।
हजुर
हामीले हाम्रो के भिडियोले उहाँले हेरेर उहाँले केही सहयोग पुग्छ कि भन्ने एउटा चाहिँ उद्देश्य लिएर तपाईँसम्म हामी आइपुगेका छौँ। तपाईँको सेलिङ ब्रान्डमध्ये लङ रेन्जको यो राम्रो स्कुटरको बारेमा एकचोटि बताइदिनुहोस् न सर।
हजुर। हस्, धेरै धेरै धन्यवाद सर है। यो भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक धन्यवाद, हार्दिक स्वागत गर्न चाहन्छु। म शङ्कर शर्मा, सारथी तथा लुयान इलेक्ट्रिक स्कुटरको नेपालको आधिकारिक डिलर जिरो इमिसन राइड इनको सेल्स एन्ड मार्केटिङ हेड। हामीले भर्खरै नेपाली बजारमा यो सारथी ब्रान्डको ES6 मोडेलको अधिकतम 400 किलोमिटर रेन्ज दिने इलेक्ट्रिक स्कुटर लन्च गरेका छौँ। भनाइको मतलब स्ट्यान्डर्ड टेस्ट गर्दाखेरि 400 किलोमिटरको रेन्ज दिएको छ। ऱ्यान्डमली चलाउँदा पनि 300 प्लस रेन्ज हामीले पाइरहेका छौँ काठमाडौँ उपत्यका जस्तो ठाउँमा चलाउँदाखेरि। र विशेष गरी यो पछिल्लो अवस्थामा नेपालमा राइड सेयरिङ कम्पनीहरू पनि फस्टाउँदै गइरहेको, युवाहरू चाहिँ राइड सेयरिङ कामको लागि पनि उत्साहित देखिएको र बचतको हिसाबले पेट्रोलमा लाग्ने खर्च बच्ने हुनाले इलेक्ट्रिक स्कुटरप्रतिको आकर्षण एकदमै पाइरहेको अवस्थामा हामीले चलिरहेको 100 150 रेन्जले अलि नपुग्दाखेरि म्याक्सिमम् रेन्जको ल्याउँ भन्ने हिसाबले हामीले यो लन्च गरेका छौँ सर होइन। यो एकपटकको फुल चार्जमा अघि मैले भने जस्तै 300देखि 400 किलोमिटरसम्मको रेन्ज दिन्छ। तर रेन्ज भन्दै गर्दाखेरि 300 पनि भने 400 पनि भने भन्ने पनि पर्छ होइन। जस्तो हामी पेट्रोल भेरिएन्टको स्कुटर बाइकमा युज टु भइसक्यौँ होइन, कस्तो अवस्थामा धेरै पेट्रोल खाएको छ, कस्तो अवस्थामा कम पेट्रोल खाएको छ भन्ने कुरा हामीलाई वास्ता हुँदैन, ट्याङ्की सकिएपछि पेट्रोल भर्छौँ होइन। तर यसमा के हुन्छ भने हरेक सेकेन्ड सेकेन्डमा यसले इन्डिकेट गर्ने भएको भएर कस्तो अवस्थामा कस्तो रेन्ज दिन्छ भन्ने कुरा हामीलाई जानकारी हुन्छ। जस्तो एकदमै जिद्दी पहाड छ, जस्तो नुवाकोट धादिङ त्यतातिर घुमेर आउँदाखेरि हामीलाई दुईजना चढ्दाखेरि यो स्कुटरले 250 भन्दा पनि माथि दियो, दुईजना पहाडको बाटोमा। तर काठमाडौँ जस्तो बाटोमा दुईजना चलाउँदा अथवा भनौँ यो पठाओ राइड गर्दाखेरि पक्कै पनि 250 भन्दा माथि नै दिन्छ। भनेको मतलब हाराहारी 300 किलोमिटरको दिन्छ भने एकजना चढ्दाखेरि 300 किलोमिटरभन्दा पनि बेसी दिन्छ। तर स्ट्यान्डर्ड टेस्ट भनेको कस्तो हुन्छ भने फेरि एकजना व्यक्ति सिङ्गल मोडमा भनेको मतलब इको मोडमा सम्म बाटोमा चलाउँदाखेरि र 40को स्पिडमा चलाउँदाखेरि पाइने रेन्ज स्ट्यान्डर्ड रेन्ज हो होइन। हामी कामको तालमा दौड्दाखेरि हिँड्दाखेरि त्यो रेन्ज भन्दा अलिक कम आउन सक्छ। त्यो पेट्रोलमा पनि त्यही हो र इभीमा पनि त्यही हो। र विशेष गरी यो एकदम हाई बिल्ड क्वालिटीको इलेक्ट्रिक स्कुटर हो। यो स्कुटर जर्मनको ब्रान्ड इकुटरले बनाउने स्कुटर हो। 2017देखि यसलाई चाइनामा म्यानुफ्याक्चर भइरहेको छ। र अर्को कुरा, यदि यो स्कुटर हामी जर्मनमा बनाउँथ्यौँ अथवा इन्डियामा बनाउँथ्यौँ भने यो 4 लाख 5 लाखको रेन्जमा आउँदैन थियो सर, यो एकदमै महँगो हुन्थ्यो। यो चाइनामा बनाएको हुनाले 9.6 किलोवाटको त्यो पनि एलएफपी ब्याट्री है राख्दाखेरि पनि हामीले जम्मा यसलाई 4,23,000मा मार्केटमा उतारेका छौँ। यसप्रतिको चासो एकदमै छ ग्राहकहरूको। हामीसँग आउने इन्क्वायरी त अब हजुरले पनि देखिहाल्नुभयो, अघिको सोरुममा कति भिडभाड थियो, मेरो फोन पनि तारन्तार बजिरहेको छ होइन। किनभने मानिसमा आवश्यकता रहेछ, लङ रेन्जको आवश्यकता रहेछ। त्यसले गर्दाखेरि पनि यो बढेको होला डिमान्ड जस्तो लाग्छ।
जस्तो अहिले हजुरले कुरा गर्नुभयो राइड सेयरिङको पहुँच बढेको छ अहिले।
हजुर,
जस्तो कुनै पनि स्कुटर किन्दा अहिले म मार्केटमा देख्छु मान्छेले झुक्क्याएर बेचेका पनि धेरै छन्।
छन्।
100 किलोमिटर कुद्छ भनेर 50मा नकुद्ने, कुनै 40मा कुद्ने, ब्याट्री सिफ्ट गर्ने भनेर। त्यसको तुलनामा राइड सेयरिङको लागि यो स्कुटर एकदमै बेस्ट, 200% बेस्ट।
हजुर हजुर,
तपाईँको एक दिनको चार्जले 2 दिनसम्म कुदाउन पाइने भयो। 400 भनेपछि 2 दिनसम्म पाउने भयो।
पाइने रहेछ।
तपाईँको इन्कम पनि मनग्गे हुने भयो त्यसबाट।
हजुर
त्यो ब्याट्री कहाँ सकेला भने झन्झट भएन, त्यसको लागि बेस्ट त भयो भयो नै।
हजुर,
अर्को कुरो यो स्कुटर जर्मनको इन्जिनियरिङ डिजाइनबाट बनेको भनेपछि तपाईँको यसको बिल्ड क्वालिटीमा कुनै कम्प्रोमाइजै छैन, एकदम नम्बर 1 प्रिमियम छ।
एकदम छैन।
अर्को कुरो तपाईँको यता हेर्नु होला, crash guard, company fitted crash guard छ।
हजुर,
यो एकदम सेफ्टीको हिसाबले र स्ट्रङको हिसाबले एक नम्बर राम्रो छ। अर्को सर तपाईँको यसमा ब्याट्री त हजुरले भन्नु भइहाल्यो 9.6 किलो आवरको भने चाहिँ मोटर कतिको छ?
9.6 मोटर, यसको पिक पावर 4500 what हो।
सर।
र फेरि अर्को कुरा ग्राहकले जान्नुपर्ने कुरा दुईटा कुरा मलाई एकदम भन्न मन लाग्छ, किनभने इलेक्ट्रिक स्कुटर भर्खर भर्खर मार्केटमा आएको छ, ग्राहकले सिधै आएर रेन्ज सोध्नुहुन्छ है। रेन्ज भन्दा पनि ब्याट्रीको प्याक सोध्ने बानी बसाल्नुपर्छ, किनभने एउटा कम्पनीले 32 एम्पियरको ब्याट्री लगाएको हुन्छ, 150 किलोमिटर भन्ने ठुलो बोर्ड लगाइरहेको हुन्छ, तर एक्चुअलमा 150 त 32 एम्पियरको ब्याट्रीले दिँदैन होइन। अर्को कम्पनीले एक्चुअल बोल्दैला अरे, उसले बोल्दैला हजुरको लगभग त्यही 80-90 किलोमिटरको रेन्ज दिन्छ भनेर बोल्ला होइन। ग्राहकले सोध्ने बेलामा त ऊ 150 को पछाडि लाग्न सक्छ नि, अनि धेरै त्यसरी रेन्ज भन्नेहरूले महँगो पनि गरेको हुनसक्छ होइन। त्यसले गर्दाखेरि पनि रेन्ज भनेको ब्याट्रीको प्याक अनुसार हुन्छ, जति धेरै प्याक ठुलो भयो त्यति धेरै रेन्ज आउँछ होइन। त्यसले गर्दाखेरि त्यो एउटा कुरा।
एक्ज्याक्टली।
र अर्को कुरा मोटरको पावरको कुराहरू पनि चल्छ, मोटरको टाइप्सको कुराहरू पनि मार्केटमा धेरै चल्छ होइन।
ट्याक्स
टाइप्स भनेको माइने राख्ने विषय होइन, मोटरको काम तान्ने हो। हाम्रो आवश्यकता कति तान्नुपर्ने आवश्यकता हो त्यो अनुसारले तान्छ कि तान्दैन भनेर टेस्ट गर्ने होइन। र अर्को कुरा मोटरको पावर मानौ 4500 वाट छ, यदि यसमा राखेको कन्ट्रोलर 36 वाटको छ भने त्यसले धेरै उकालो तान्दैन होइन।
तान्दैन।
अब हामी जनरली के गर्छ, 50, 55, 60 एम्पियरको हामी कन्ट्रोलर प्रयोग गर्छौँ। हामीले चाहिँ सामान्य 2 लाखको स्कुटरमा पनि 50देखि माथिको कन्ट्रोलर प्रयोग गर्छौँ, जसको कारणले उकालोमा तान्दाखेरि सजिलै तान्छ। त्यसले गर्दाखेरि मोटरको पावर मात्रै सबै चिज होइन, त्यसमा प्रयोग भएको कन्ट्रोलर पनि त्यसको पिकअपको एउटा मुख्य कारण हो। यो कुरा चाहिँ ग्राहकले पनि जान्नुपर्छ भन्ने लाग्छ मलाई।
इक्जाम्पल हजुर 9.6 को ब्याट्री भन्नुभयो, अहिले तपाईँको मार्केटमा 17 किलोवाटको गाडी पनि छ, 17 किलोवाटको गाडी छ, 17 किलोवाटको गाडी पनि 200 रेन्ज दिन्छ, 300 रेन्ज भनेको हामीले सुनेकै पनि छौँ।
हजुर छन्, सुनेकै छ,
भनेपछि यो 9.6 किलोवाटको ब्याट्री भनेको त स्कुटरको हकमा त धेरै ठुलो ब्याट्री हो।
धेरै ठुलो ब्याट्री।
यसले तपाईँको रेन्ज ढुक्क छ दिन्छ। तपाईँको 18 किलोवाटको ब्याट्रीमा गाडी आउँछ, त्यो गाडीको वेट कति हुन्छ, त्यो हाई हुन्छ, त्यहाँमाथि प्यासेन्जर गर्दा त 200 किलोमिटर पुग्छ भन्ने सुनिन्छ भनेपछि स्कुटरमा तपाईँको माइलेजमा कुनै टेन्सन भएन।
जस्तो यो अहिले ब्याट्री पनि हेर्न सक्छौँ होइन, ग्राहकलाई अरे हाम्रो दर्शकहरूलाई पनि देखाउन सक्छौँ।
आनन्द भयो।
जस्तो यो ब्याट्री छ, यो एलएफपी ब्याट्री हो है, यो मेरो त कम्मर पनि दुखेको छ है। यो उठाउँदाखेरि ल हेर्नुहोस् है, यति गरुङ्गो छ, यो 30 केजीभन्दा माथि छ है, 30 केजीभन्दा माथि छ। यस्तो दुईवटा ब्याट्री यसमा प्रयोग भएको छ। यो एउटा ब्याट्री 4.8 किलोवाटको। मार्केटमा हेर्नुभयो भने इन्डियन ब्रान्डको स्कुटर हेर्नुभयो भने 4 किलोवाटभन्दा कम भनौँ न 3.7 किलोवाटको ब्याट्री भएकोलाई पनि 4 लाखभन्दा माथि हाल्नुपर्छ इन्डियन स्कुटर।
बस।
जबकि 4.8 किलोवाटको ब्याट्री त्यो पनि दुईवटा भनेको त 9.6 अथवा 9.6 किलोवाटको ब्याट्री हामीले जम्मा 4,23,000मा उतारेका छौँ। कम्पेरिटिभली मार्केटको अन्य ब्रान्डहरूको तुलना गर्दाखेरि यो सस्तो हो। त्यही पनि जनरली अब एउटा घर अफिस गर्नको लागि 2, 2.25, 2.5 लाखको स्कुटर खोजिरहेको बेलामा यो 4 लाखभन्दा माथि भनेर महँगो त फिल होला, तर पनि यदि टेक्नोलोजी बुझेको मान्छे हो भने यो चाहिँ धेरै महँगो हो जस्तो लाग्दैन।
होला होइन, तपाईँको ब्याट्रीको तुलनामा मलाई नै महँगो लागेन। तपाईँको 17 किलोवाटको ब्याट्री भएको गाडी किन्न जानुहुन्छ भने 30-25 छ। अर्को कुरो सर, जस्तो म इक्जाम्पल म जस्तै कस्टमर आउनु होला, पेट्रोल युज गरिरहनु भएको, कतिलाई के क्युरियोसिटी हुन्छ भने इभी त मैले चलाउनु जान्दिनँ कि पिकअप अलिकति हाई हुन्छ कि, त्यो एउटा कन्फ्युजन हुन्छ।
हजुर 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 हुत्तिन्छ कि? हजुर
अनि त्यसको बारेमा हजुरले गाइड त गराउनै होला पक्कै पनि, त्यो पनि एउटा पार्ट भयो।
एकदम एकदम एकदम
अर्को कुरो तपाईँको यो हामीले स्कुटर किन्दाखेरि सोरुमबाट पाइने वारेन्टी कति छ, यसमा तपाईँको फाइनेन्स अभाइलेबल छ कि छैन, त्यसको बारेमा डिटेल बताइदिनुहोस् सर।
हजुर हजुर एकदमै राम्रो प्रश्न गर्नुभयो। जस्तो यो हुत्तिने कुरा म एउटा अपरेटिङको हिसाबले पनि म कुरा गर्छु, कसरी प्रयोग गर्ने भन्ने कुरा। जस्तो जनरली पेट्रोल भेरिएन्टको स्कुटर अथवा बाइकहरू भन्दा इलेक्ट्रिक स्कुटरहरू अथवा बाइकहरूको इनिसियल पावर अलिक बेसी नै हुन्छ होइन, किनभने यो डाइरेक्टली कतै पनि पावर कतै पनि बाँड्नु पर्दैन, डाइरेक्टली मोटरबाट पावर पिकअप जेनेरेट हुने भएको भएर इनिसियल पिकअप हाई हुन्छ। तर त्यो भन्दैमा कुनै स्कुटर हुत्तिने खालको कुनै नहुत्तिने खालको भनेको त यसको कन्ट्रोलर अथवा सफ्टवेयर डेभलप गर्दाखेरि विचार गर्ने कुरा हो होइन। एकदम लोवर भेरिएन्टको अथवा लोकल कम्पनी भनौँ न हाम्रो भाषामा, त्यस्ताहरूको धेरै हुत्तिने हुन्छ। तर यो हाम्रो कुनै पनि भनौँ न त्यस्तो हुत्तिने खालको छैन। एउटा दुइटा मोडेल चाहिँ छ होइन, हामीले जनरली तराईतिर बेच्छौँ, अलिक सस्तो खालको 1,50,000 पेरिफेरीमा पाइने इलेक्ट्रिक स्कुटरहरू पनि छ हामीसँग होइन।
हजुर,
सस्तो रोज्नेहरूको लागि त अब त्यसको विशेषता नै सस्तो हुने भयो होइन, ती चाहिँ हुत्तिन्छन्।
त्यो त भइहाल्यो।
तर यो स्कुटर हुत्तिँदैन एउटा कुरा। र अर्को कुरा यसको पावर भनेको एकदमै राम्रो छ सर है। जस्तो कि जनरली इलेक्ट्रिक स्कुटर भन्ने बित्तिकै पेट्रोल अथवा पेट्रोल भेरिएन्टको बाइक अथवा स्कुटरबाट यसमा स्विफ्ट हुँदाखेरि आफूलाई डोमिनेट फिल गरेको पनि हुनसक्छ कसैले होइन। पेट्रोल छोडेर म इभीमा झरेँ भन्ने फिल गर्ला, तर चढेँ भन्ने फिल गराउँछ सर यो स्कुटरले होइन।
एक्ज्याक्टली हुनसक्छ। हो, त्यो त हामीले देखियो, यसको लुक्स वाइज हेरेर देखियो।
हजुर होइन। अनि अर्को कुरा फेरि हजुरले फाइनेन्सको कुराहरू पनि गर्नुभयो। हामीसँग फाइनेन्सको सुविधा छ, जस्तो कि नियमित आम्दानीका स्रोतहरू देखिने ग्राहकहरूको लागि त एकदमै सजिलो फाइनेन्स छ होइन। त्यस्तो नदेखिने भनेको त राइड सेयरिङमा जुन प्रयोग गरिराख्नु भएको छ नि, उहाँहरूको लागि पनि हुन त अब यो असार महिनामा यो भिडियो बनाउँदैछौँ, यति बेला चाहिँ क्लोजिङको कारणले गर्दाखेरि फाइनेन्स रोकिएको छ होइन। साउनको हाफदेखि सायद फाइनेन्स फेरि स्टार्ट हुन्छ। त्यति बेला हामीले राइड सेयरिङ गरेर म पैसा कमाउँछु भन्ने आधारमा पनि त व्यक्तिले फाइनेन्स सुविधा पाउनु पर्यो। त्यसैले उहाँले एकजना ग्यारेन्टर सहित, ग्यारेन्टरको पनि नागरिकता सहित आउनुभयो भने, मतलब दुईजना व्यक्ति आफ्नो आफ्नो नागरिकता लिएर आउनुभयो भने 50% फाइनेन्स गर्ने व्यवस्था चाहिँ हामीले मिलाएका छौँ।
ओके, त्यसमा यसको एक्सचेन्जको के छ सर?
एक्सचेन्ज त गर्नै पर्छ सर। एक्सचेन्ज भनेको धेरै ठुलो कुरा पनि होइन होइन, किनभने पुरानो जुन चढिरहेको बाइक अथवा स्कुटरको निश्चित मूल्याङ्कन गरिन्छ, त्यो मूल्याङ्कन भनेको एज ए क्यास नै हो सर होइन, त्यसलाई गाह्रो छैन।
होइन। ओके।
तर मैले भन्नै पर्ने कुरा के पनि हो भने सवारी साधन र अन्य व्यवसायमा फरक हुन्छ। जस्तो अन्य व्यवसायमा सरसामान किनबेच गरेपछि सकिन्छ सम्बन्ध होइन, ग्राहक र व्यापारी बिचको सम्बन्ध चाहिन्छ भन्ने जरुरी हुन्न। तर सवारी साधन के हो भने मैले जस्तो हजुरलाई यो स्कुटर बेचेँ भने हजुरको हातमा जहिलेसम्म यो स्कुटर हुन्छ तबसम्म हाम्रो जिम्मेवारी हुन्छ।
ओके।
कतिपय कुराहरू हामी वारेन्टी भनौँला, कतिपय कुराहरू फ्री सर्भिस भनौँला, कतिपय पेड होला, पैसा लिएर भए पनि हजुरको हातमा हुँदासम्म हामीले यसको आवश्यक व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी के लाग्छ भने एकदम अब्बल छौँ, एक नम्बरमा छौँ र हाम्रो दुई नम्बर पनि धेरै पछाडि छ जस्तो लाग्छ। किनभने नेपालमा कुनै पनि डेडिकेटेड इलेक्ट्रिक स्कुटरको दुईवटा भन्दा तिनवटा सर्भिस सेन्टर भ्यालीमा छैन सर।
छैन।
त्यति हुँदाहुँदै पनि हाम्रो आफ्नो 18वटा, आफ्नो र अथराइज गरेर 18वटा सर्भिस सेन्टर भ्यालीभित्र छ।
ओके।
यो मानेमा कस्तो पनि छ भने घरको नजिक, अफिसको नजिक अथवा हिँड्दा डुल्दा पनि सर्भिसिङको फेसिलिटी पनि पाइयो भने कहिलेकाहीँ बाटो बिराटो मतलब गाडीहरू बिग्रियो भने पनि नजिकको उसमा सर्भिस सेन्टरमा गएर बनाउन सकियो, अथवा चार्ज सकियो भने पनि नजिकको सेन्टरमा गएर चार्ज गर्न सकियो होइन। हुन त हामीसँग अन the spot service दिने स्टाफहरू पनि हुनुहुन्छ होइन, हामीले त्यो व्यवस्था गरेका छौँ। र पनि हाम्रो यो सर्भिस नेटवर्कले गर्दाखेरि ग्राहकहरूलाई धेरै सजिलो छ सर।
अब हामीले यो स्कुटरको बारेमा सबै कुरा जानकारी लगभग लिइसक्यौँ।
हजुर,
अब तपाईँको स्कुटर किनेपछि त हामीले त अब पेट्रोल जस्तो सजिलो हुन्न, चार्ज गर्नु पर्यो। यो चार्जिङको सिस्टमको बारेमा सर बताइदिनु।
यस्तो पनि छ, जस्तो कतिपय इलेक्ट्रिक स्कुटरहरू मार्केटमा कस्तो पनि स्वाइपिङ सिस्टम भन्ने पनि छ होइन, तुरुन्तै स्वाइप गर्ने सिस्टम भनेर निकै आकर्षित भएको पनि पाइयो। यो एक वर्षभन्दा चल्न सकेन होइन। तर कस्तो किन चल्न सकेन भने पेट्रोल पम्पमा गएर लाइन लगाएर पेट्रोल हाले जस्तै भयो कि। यो त के छ भने मोबाइल चार्ज गर्ने ठाउँ चार्ज हुन्छ सर है। घरमा चार्ज गर्नुहोस्, अफिसमा चार्ज गर्नुहोस्, स्कुलमा चार्ज गर्नुहोस् होइन, पसलमा चार्ज गर्नुहोस्, चिया पसलमा, खाजा पसलमा, बाहिर कतै जाँदाखेरि जहाँ यसो बसिन्छ एकछिन त्यही चार्ज गर्नुहोस्, मामा गएर चार्ज गर्नुहोस्, ससुराली चार्ज गर्नुहोस् होइन, एभ्रिवेयर चार्ज हुने भएको भएर यो एकदम कन्भिनियन्ट हुन्छ होइन।
एकदम राम्रो, एकदम राम्रो।
हजुर सर। अब जस्तो यसमा थप केही विशेषताहरूको बारेमा पनि म ग्राहकलाई के भन्न चाहन्छु, जस्तो यसमा अपरेटिङ तिनवटा किसिमले गर्न सकिन्छ। जस्तो यो अन अफ गर्नलाई चाबी छ एउटा, एउटा रिमोट कन्ट्रोल छ भने एउटा एनएफसी कार्ड छ है। एनएफसी कार्ड यसमा यसरी पेयर गर्न पनि मिल्छ। फेरि पेयर गऱ्यो भने मोबाइलबाट पेयर गर्दाखेरि मोबाइलबाट पनि अन अफ गर्न मिल्छ। मोबाइल भएपछि चाबी चाहिँदैन सर होइन। यो छ भने अब यसमा अघि भने जस्तै डबल डिस्क ब्रेक छ, दुइटै टायर ठुलो ठुलो 12 इन्चको टायर छ है। त्यसपछि यसमा टिसिएस पनि छ। टिसिएस भनेको चिप्लो बाटोमा नचिप्लिने गरी एउटा सिस्टम डेभलप गरेको छ, त्यो छ। अब हिल होल्ड एसिस्ट भनिहालेँ मैले अघि होइन, उकालोमा रोकिँदाखेरि पछाडि सर्दैन। कहिले कहिले इलेक्ट्रिक स्कुटर भर्खर भर्खर चलाउँदाखेरि त्यो एउटा एकदम समस्याको रूपमा थियो। हाम्रो हरेक भेरिएन्टमा त्यो राखेका छौँ भने यसमा हेजर्ड लाइट पनि छ। त्यसै गरी यो प्रोटेक्टिभ गार्डको कुरा भइ नै हाल्यो। र यो ओह्रालोमा आफै ब्याट्री चार्ज हुने रिजेनेरेटिभ ब्रेकिङ सिस्टम पनि यसमा छ। त्यसले गर्दाखेरि अलिकति उकालोमा धेरै ब्याट्री खाएको अवस्थामा ओह्रालोमा त्यसले फेरि केही प्लस काम गर्न सक्छ।
सर हामीले यो स्कुटरको बारेमा डिटेलली रूपमा हामीले बुझियो पनि, कस्टमरलाई पनि बुझाउने कोसिस गरिन्छ। यो भिडियो हेर्नुहुनेले त स्पष्ट बुझ्नु नै हुन्छ। अब फाइनल्ली सबै कुरा बुझिसकेपछि लिने इच्छुक भएपछि कुरा आउँछ प्राइसको।
हजुर हजुर,
अब हामीले यो प्राइस कतिसम्म विथ डिस्काउन्ट प्राइस भनिदिनु होला सर?
नै यसमा विशेष गरी पहिलोचोटि लन्च गरेको भएर अब त्यसलाई डिस्काउन्टेड प्राइस नै भनेर बुझ्नुपर्छ, त्यसलाई इन्ट्रोडक्टरी प्राइस भनौँ होइन। 4,23,000 रुपियाँ मात्रै छ। अघि मैले भनेको जस्तो टेक्नोलोजी बुझ्नेहरूको लागि 4,23,000 केही पनि महँगो होइन सर होइन। किनभने एलएफपी ब्याट्री 9.6 किलोवाट आवरको ब्याट्री राखेर यो स्कुटर अझ जस्तो यो भिडियोमा त अब कसरी प्रष्ट रूपमा देख्नु भएको छैन होइन। यदि प्रत्यक्ष रूपमा फिजिकल्ली यो स्कुटर हेर्नुभयो भने अथवा यसलाई टेस्ट राइड गर्नुभयो भने सजिलै पैसाको कमी होला त्यो आफ्नो ठाउँमा छ होइन, तर यसलाई महँगो भयो अथवा यो भनौँ न रिजनेबल भएन भनेर कसैले भन्नुहुन्छ भन्ने त लागेन। र पनि अब त्यसमा केही कुराहरू 2-4 हजार होइन यसो बोली बसेर राख्नलाई गर्ने डिस्काउन्ट पनि छँदैछ। त्यसको लागि सोरुममा आउनु होला होइन। हाम्रो मुख्य सोरुम चाहिँ नक्सालको नाग पोखरीनिर छ भने अन्य सोरुमहरू जस्तो कि चौमतीमा छ, अनामनगर छ, टेकु छ, ललितपुर छ होइन, सानो भर्याङ छ। त्यस्तै उपत्यकाभन्दा बाहिरका विभिन्न प्रमुख सहरहरूमा पनि हाम्रो सोरुमहरू छ। ती सोरुमहरूमा पनि गएर यो स्कुटर हेर्न सक्नुहुन्छ।
अहिले हामीले सारथि ES6 को बारेमा डिटेलमा भन्यौँ।
हजुर।
अब कस्टमरलाई मन पर्यो, अब सोरुम भिजिट गर्ने कुरा पनि लोकेसन पनि हजुरले भन्नु भइसक्यो।
हजुर।
अब यो सँगसँगै अन्य कुन कुन ब्रान्ड छ त हामी एकचोटि डिटेलमा भनिदिनु।
ए एकदम एकदम सही कुरा गर्नुभयो। ब्रान्ड भन्दा पनि मोडेल भनौँ, ब्रान्ड त हामी सबैलाई अहिले सारथी ब्रान्ड अन्तर्गतै ल्याइरहेका छौँ।
मोडल सारथी त
हुन त विभिन्न चारवटा कम्पनीसँग हामीले टाइअप गरेका छौँ। नाम सारथी नेपाली नाम हो होइन, तर म्यानुफ्याक्चर गर्ने कम्पनी फरक फरक भए पनि जस्तो यो स्कुटर हेरिहाल्यो भने यो ES6 भन्ने मोडल हो है।
ओके।
ES6 मोडलमा यसमा चाहिँ यो चाहिँ हाम्रो एउटा लिमिटेड एडिसन मात्रै हो, अर्डरमा मात्रै हामीले प्रोभाइड गर्छौँ। यसमा 72 भोल्ट 60 एम्पियरको लिथियम आयन ब्याट्री राखेर हामीले यसलाई 2,85,000मा बेचिरहेका छौँ। यसले एकपटकको फुल चार्जमा 150 किलोमिटरभन्दा पनि बेसी दिन्छ होइन। यो राइड सेयरिङमा एकदमै फेमस छ अहिले यो स्कुटर। त्यसै गरी यो छ, यो इकुटर E3 भन्ने मोडेल हो। यो चाहिँ 2,25,000 रुपियाँ पर्छ यसको एमआरपी। यो चाहिँ 72 भोल्ट 38 एम्पियरको ग्राफिन ब्याट्रीमा आउँछ है। एकचोटि फुल चार्ज गऱ्यो भने लगभग लगभग 80-90 किलोमिटरको रेन्ज दिन्छ यसले प्र्याक्टिकली। फेरि है, कम्पनीले 80-90 भन्यो 50 त देला भनेर नसम्झिने होला, म प्र्याक्टिकल कुरा गर्दैछु। त्यसै गरी यो पनि ES6 model हो है, ES6 model हो, तर यसमा लिथियम आयन ब्याट्री छ 72 भोल्ट 32 एम्पियरको। 32 एम्पियर भनिसकेपछि अघि मैले भनेकै जस्तो लगभग लगभग 90, अब स्ट्यान्डर्ड तरिकाले चलाउँदा त अब इको मोडमा चलाउँदा 100 प्लस जाला, सम्म बाटोमा एकजनालाई त्यो छुट्टै कुरा हो, तर हामीले रफली 90को एक्सपेक्ट गरेर लैजान सक्छौँ। यो जम्मा 2,40,000 रुपियाँ पर्छ। त्यसै गरी यहाँ यो E3 भइहाल्यो। जस्तो यो छ, यो पनि ES9 model हो। यो पनि ES9 model भए पनि यसमा फेरि ग्राफिन ब्याट्री छ। ग्राफिन ब्याट्री भनेको 72 भोल्ट 38 एम्पियरको ग्राफिन ब्याट्री। यसलाई हामीले एकदमै डिस्काउन्ट गरेर एकदमै रिजनेबल प्राइस 198 सम्ममा दिन सक्छौँ कस्टमरलाई। जम्मा 1,98,000मा यो 100 किलोमिटर रेन्ज भएको, प्र्याक्टिकल रेन्ज फेरि है भएको यो ES9 मोडलको इलेक्ट्रिक स्कुटर हामी दिन सक्छौँ। हाम्रो स्कुटरहरू सबैमा फेरि 12 इन्चका ठुल्ठुला टायर हुन्छन्, दुईवटै डिस्क ब्रेक हुन्छन्, कम्बाइन्ड ब्रेकिङ सिस्टम हुन्छन् र यी स्कुटरहरूमा ब्याक गियर पनि हुन्छ भने यो स्कुटरहरूमा लेग स्पेस पनि राम्रो छ र बुट स्पेस पनि एकदम राम्रो छ। डिक्कीभित्र भनौँ न सामानहरू राखेर क्यारी गर्न पनि सक्छौँ भने यिनीहरूमा जस्तो क्रुज कन्ट्रोलहरू पनि छ होइन। अब डिस्प्ले डिजिटल डिस्प्ले हो, डिजिटल हेडलाइट हो, स्टाइलिस पनि छ होइन। ब्रान्डेड कम्पनी हुँदा हुँदा पनि स्टाइलिस पनि छ। झट्ट स्कुटर हेर्दाखेरि पनि एकदमै आकर्षक स्कुटर तपाईँहरूले पाउन सक्नुहुनेछ।
धन्यवाद सर तपाईँलाई, हामीलाई सारथि ES6 को बारेमा डिटेलली बुझाइदिनु भयो, साथै अन्य ब्रान्डको बारेमा पनि बुझाइदिनु भयो।
सर्वप्रथम त तपाईँहरूको कर्पोरेट समाचारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने बजारमा आफ्नो चिज राम्रो भन्ने व्यवसायीहरू धेरै हुनुहुन्छ।
धन्यवाद।
म चाहिँ कुन चिज कस्तो भन्ने खालको व्यक्ति पऱ्यो फेरि है। वास्तवमा यो टेक्नोलोजी के हो कस्तो हो भनेर म अलिकति यथार्थ बोल्न चाहन्छु, प्र्याक्टिकल व्यावहारिक बोल्न चाहन्छु। मलाई बोल्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र विशेष गरी यो भिडियो हेरिरहनुभएका दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने इलेक्ट्रिक स्कुटर किन्नुभन्दा अगाडि बुझ्नुपर्ने केही कुराहरू बुझ्नुपर्छ। जस्तो कि त्यसको गुणस्तर राम्रो त हुनै पर्यो, इलेक्ट्रिक स्कुटर राम्रो बलियो चाहिँ हुनै पर्यो। इलेक्ट्रिक स्कुटरको ब्रान्ड पनि हेर्नुहोस्, विश्व बजारमा त्यसको उपस्थिति कस्तो छ, हिस्टोरी त्यसको चेक गर्नु होला होइन, राम्रो हुनु पर्यो। त्यसपछि नेपालमा कहिलेदेखि बिक्री वितरण गरिरहेको कम्पनी हो, हुन्छ नि, एक दुई लट लिएर आउने अनि त्यसपछि फेरि साइड हान्ने, वारेन्टी चाहिँ धेरै वर्षको दिने, आफू नै वारेन्टीभरि बस्न नसक्ने कम्पनीहरू पनि धेरै छन् होइन। त्यस्तो नहोस् तपाईँहरूको लागि, त्यो धोका हुनसक्छ। हामी चाहिँ यत्रो 6-7 वर्षदेखि इलेक्ट्रिक स्कुटर नेपालमा भनौँ न, हिजोको दिनमा कति थोरै बिक्री हुँदा पनि हामी जबरजस्ती टिकेर आजको दिनसम्म आइरहेका छौँ। आज चाहिँ जे होस् ग्राहकहरूको माया एकदम धेरै पाइरहेका छौँ, यो कुरा बुझ्नु होला। त्यसै गरी अर्को कुरा, तपाईँलाई यदि उकालो तान्ने इस्यु हो भने सोरुमको नजिक कुनै एउटा उकालोमा दुईजना मान्छे गएर तानेर टेस्ट लिनु होला। मोटरको पावर यति, side motor, mid mounted motor, hub motor भन्दैमा त्यो कुरा नपत्याउनु, मोटरको काम तान्ने हो। यदि तपाईँलाई उकालोमा तान्नुपर्ने इस्यु छ भने नजिकको उकालोमा चाहिँ अवश्य टेस्ट गर्नु होला। यदि त्यो उकालोमा तपाईँलाई चित्त बुझ्ने गरी टेस्ट पास गरे त्यो स्कुटरले तान्न सक्यो भने त्यो स्कुटर लिनु होला। र सबैभन्दा मुख्य कुरा त रिजनेबल प्राइस होइन, राम्रो छ भन्दैमा अब टोयोटा गाडीहरू त राम्रो छ नि, 2-4 करोड 5 करोड पर्छ होइन, यो भन्दैमा सबैले त्यसलाई एफोर्ड गर्न त सक्दैन। त्यस कारण एकदम उचित मूल्यमा राम्रो स्कुटर चाहिँ छान्नु होला भन्न चाहन्छु।
हामीले अहिले स्कुटरको बारेमा सम्बन्धित व्यक्तिसँग हामीले राम्रोसँग तपाईँलाई डिटेलमा बुझायौँ, उहाँले सबै कुरा बुझाइसक्नुभयो। हामीले सोचेको भन्दा नि स्कुटर एकदम राम्रो रहेछ, रिजनेबल प्राइसमा। अब तपाईँको प्राइस हेर्दा 4,23,000 अलिकति महँगो लागे तापनि तपाईँको यसको जुन आएर सामान किन्नुहुन्छ, जुन चिज किन्नुहुन्छ त्यो भएपछि तपाईँलाई सस्तो लाग्न सक्छ। एउटा सुन पनि त यत्रो डल्लो हुन्छ, तोलाको 3-3.5 लाख पुगिसक्यो भनेपछि सुनभन्दा कम छैन स्कुटर। यदि तपाईँ इभी स्कुटर चलाउने सोचमा हुनुहुन्छ भने तपाईँको लागि this is a number 1 scooter। तपाईँ यहाँ आइसकेपछि तपाईँले अर्को सोरुममा जाने सोचै गर्नुहुन्न। हाम्रो पेजलाई लाइक, कमेन्ट, सेयर चाहिँ अवश्य गर्नुहोला। फेरि फेरि यस्ता नयाँ नयाँ अपडेटहरू हामी दिइराख्छौँ, आइराख्छ। तपाईँको लागि कुनै न कुनै दिन यो भिडियो इम्पोर्टेन्ट हुनसक्छ। सेयर चाहिँ क्लिक क्लिक गर्नु होला है त।